आदरणीय दर्शक महानुभावहरू, गएको 3 गते हुम्लाको सर्केघाट गाउँपालिका वडा नम्बर 3 मा पर्ने उनापानी गाउँमा आगलागी भएर 8वटा घर पूर्ण रूपमा नष्ट भएका थिए। अन्य घरहरू केही क्षति भएको थियो। यो विषयमा गाउँपालिकाले तत्काल राहतका कामहरू गरेको थियो। गाउँपालिका मात्रै नभएर विभिन्न सङ्घ संस्थाहरूले राहत वितरण गरेका छन्। यही अन्तर्गत रहेर आज सिटिजन ब्याङ्क सर्केघाट शाखाले आज राहत वितरण गरिरहेको छ। यो विषयमा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, सिटिजन ब्याङ्क जुन सर्केघाट शाखाका शाखा प्रमुख सुभाष भण्डारी पनि आउनुभएको छ। उहाँ लगायत सम्पूर्ण यहाँका स्थानीय आउनुभएको छ। सबैभन्दा पहिला म गाउँपालिकाका अध्यक्षज्यूलाई सोध्छु, के के गर्दै हुनुहुन्छ यो विषयमा?
र हाम्रो सर्केघाट गाउँपालिकाको वडा नम्बर 3 को उनापानी गाउँमा असार 3 गते आगलागी भएर 8वटा घर चाहिँ पूर्ण रूपमा क्षति भयो र क्षति भए लगतै हाम्रो सर्केघाट गाउँपालिकाले राहतका विभिन्न सामग्रीहरू हामीले वितरण गर्यौँ। त्यस्तै गरेर सिमीकोट गाउँपालिका, सर्केघाट गाउँपालिका अन्तर्गत लागू भएका विभिन्न किसिमका संस्थाहरू गुड नेबर इन्टरनेसनल नेपाल अनि किडाक नेपाल, महिला कल्याण लगायतका विभिन्न सङ्घ संस्थाहरूले हाम्रो 8वटा घरधुरी जुन पूर्ण रूपमा क्षति भयो, नष्ट भयो जलेर, यसका लागि चाहिँ विभिन्न खाद्य सामग्रीहरू, कपडाहरू अनि त्यसपछि भाँडाहरू, कुरोहरू सबै वितरण चाहिँ गर्ने कामहरू भयो। र आज विशेष गरेर हाम्रो सर्केघाट ब्रान्च सिटिजन इन्टरनेसनल बैंकको चाहिँ म्यानेजर साहबको नेतृत्वमा सम्पूर्ण सिटिजन बैंकका कर्मचारी साथीहरूबाट जुन यो राहत सामग्रीहरू विभिन्न प्रकारको वितरण भयो। र विशेष गरेर सर्केघाट गाउँपालिकाको तर्फबाट म चाहिँ सिमीकोट गाउँपालिका र यो राहत चाहिँ सामग्री वितरण गर्ने विभिन्न किसिमका सङ्घ संस्था र विशेष गरेर यो सिटिजन बैंकका सम्पूर्ण म्यानेजर लगायतका सम्पूर्ण कर्मचारी साथीहरू र विभिन्न किसिमका राजनीतिक दलका नेतृत्वहरू र विशेष गरेर यो सर्केघाट गाउँपालिकाका वडा नम्बर 3 अन्तर्गतका सम्पूर्ण जननिर्वाचित प्रतिनिधिहरू, सर्केघाट गाउँपालिकाका सम्पूर्ण जननिर्वाचित प्रतिनिधिहरू, शिक्षक कर्मचारी र यो वडा नम्बर 3 का सम्पूर्ण चाहिँ नागरिक समाज र सबै चाहिँ राजनीतिक दलका पार्टीका साथीहरू र पत्रकार, यी सम्पूर्णलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर सर्केघाट गाउँपालिकाले यो वडा नम्बर 3 को जुन 8वटा घर पूर्ण रूपमा क्षति भएको छ, यसको लागि हामीले तत्कालको चाहिँ नगदसहित अन्य सामग्री, राहत सामग्री वितरण गऱ्यौँ। र अहिले चाहिँ सर्केघाट गाउँपालिकाले 8 घरधुरीको लागि अस्थायी चाहिँ बसोबास व्यवस्थापनको लागि हामीले सर्केघाट गाउँपालिकाले चाहिँ हाम्रो विपद व्यवस्थापन समितिको मिटिङ बसेर विपद प्रोटोकल निर्माण गरेर त्यहाँबाट हामीले गृह मन्त्रालयमा अन्तर्गतको पुनर्निर्माण चाहिँ प्राधिकरणमा चाहिँ हामीले चाहिँ 8 घरको चाहिँ सर्वप्रथम अस्थायी व्यवस्थापनको
अहिलेसम्म राहत अब विभिन्न माध्यमबाट आएको छ, सङ्घ संस्थाहरू अर्थात् व्यक्तिगत रूपमा धेरै नै आएको छ। अब स्थानीय सरकार तपाईँ नै भइसके पछाडि तपाईँको रोहबरमा हुन्छ, तपाईँकोसँग सहकार्य गरेर नै हुन्छ। अहिलेसम्म कति सहयोग पुगेको छ?
अब सहयोग चाहिँ अब नगद चाहिँ हाम्रो अहिले सर्केघाट गाउँपालिकाले एउटा घरधुरीलाई 25,000 को दरले हामीले चाहिँ उहाँहरूको बैङ्कमा नै नगद चाहिँ गाउँपालिकाको तर्फबाट भएको छ।
यो भयो गाउँपालिकाले।
अन्य चाहिँ विभिन्न किसिमको सङ्घ संस्थाहरूबाट कसैले चाहिँ खाद्यान्न सहयोग गर्नु परेको छ, कसैले भाँडा बर्तनको सहयोग भएको छ, कसैले लत्ता कपडाको सहयोग गर्नुभएको छ। या त्यो ढङ्गले चाहिँ विभिन्न सङ्घ संस्थाहरूले सहयोग चाहिँ एकदम राम्रो भएको चाहिँ अनुभूति भएर
आगलागी पीडित अहिले आफ्नो घरमा बसिराख्नु भएको छैन, अर्कैको घरमा बस्नु भएको छ। उहाँहरू पहिले जस्तै आफ्नै घरमा बस्न कहिले पाउँछन्?
अब विशेष गरेर हामीले गाउँपालिकाले चाहिँ अस्थायी बसोबास चाहिँ व्यवस्थापनको लागि गृह मन्त्रालयलाई हामीले चाहिँ सहयोगको लागि अनुरोध गरेका छौँ र त्यहाँबाट चाहिँ अस्थायी व्यवस्थापनको लागि 25,000 को दरले चाहिँ एउटा अहिलेको चाहिँ नियमअनुसार कानुनअनुसार दिने व्यवस्थापन रहेछ। अस्थायी व्यवस्थापनको प्रक्रिया सके लगतै हाम्रो चाहिँ निजी आवास व्यवस्थापनको चाहिँ पहल चाहिँ सुरु गरेर चाहिँ निजी घरको लागि हामीले 5 लाखभन्दा बढी चाहिँ व्यवस्थापन, आर्थिक व्यवस्थापन गरेर सबै घर चाहिँ निर्माण गर्नको लागि चाहिँ गाउँपालिकाले यो किसिमको पहल कदमी अगाडि बढाएको छ।
उपाध्यक्ष के गर्दै हुनुहुन्छ?
अब सम्पूर्ण कुराहरू अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यही अनुसार चाहिँ हाम्रो सर्केघाट गाउँपालिका एउटा व्यवस्थापकीय हिसाबले र अभिभावकत्व निर्वाह गर्दै अगाडि बढिरहेको छ। सबैभन्दा ठुलो कुरो यो विपद भन्ने कुरा चाहिँ एक्कासी आउने कुरा भएको हुनाले हामीले विपद कोषलाई अलिकति व्यवस्थित बनाइराखेकै कारणले चाहिँ हामीले छिटोभन्दा छिटो राहत वितरण गर्न सक्यौँ। यो नै हाम्रो गाउँपालिकाको लागि र जो पीडितहरू हुनुहुन्थ्यो आगलागीबाट उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो हामीले जिल्लासँग पनि समन्वय गऱ्यौँ र विभिन्न सङ्घ संस्थासँग पनि समन्वय गरेर राहत वितरण गर्न सक्यौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ र अन्य हिसाबले चाहिँ हामीले व्यवस्थापकीय पाटोमा चाहिँ सोचिरहेका छौँ र अघि अध्यक्षज्यूले भने जस्तै हामीले एउटा नीतिगत रूपमा र एउटा कानुनी प्रक्रियामा चाहिँ हामी उहाँहरूको व्यवस्थापनका लागि अगाडि लागिरहेका छौँ।
हस्, धन्यवाद। हाम्रो सिटिजन ब्याङ्क सर्केघाट शाखाका ब्रान्च म्यानेजर सुभाष भण्डारी हुनुहुन्छ। उहाँले अहिले राहत वितरण गर्नुभयो, विशेष गरी उहाँकै शाखाले अहिले के के वितरण गर्नुभयो, कति गर्नु,
हजुर नमस्कार। अब हामी चाहिँ खासै हाम्रो छुट्टै बजेट, हाम्रो बैङ्कलाई त्यस्तो विपदको सम्बन्धी छुट्टै बजेट नभए तापनि हाम्रो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी सामाजिक संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत केही बजेटहरू हाम्रो केन्द्रमै रहने भयो भने त्यसलाई हामीले रिक्वेस्ट गरेर यो सर्केघाट गाउँपालिकाको यो विपत्तिसँग अलिकति भए पनि जोडिन यो बैङ्कले शाखाले जोडिन खोजेको हो। यसमा चाहिँ हामीले तत्काल राहतको रूपमा एक कट्टा चामल, एक कट्टा मैदा, एउटा प्रेस कुकर, एउटा चाहिँ डेक्ची, 5वटा थाल, 5वटा कचौरा र 5वटा गिलास अहिले उपलब्ध गराएका छौँ होइन।
कति घर परिवारलाई?
8 घर परिवारलाई समानान्तर दरले वितरण गरिरहेका छौँ होइन। अरू मेरो भन्ने यही नै हो। धन्यवाद छ हजुरलाई।
अन्तिममा अध्यक्ष के भन्नुहुन्छ?
अब विशेष गरेर म यो जुन अहिलेसम्म चाहिँ जतिवटा चाहिँ राहत सामग्री वितरणमा सहयोग गर्नुहुने विशेष गरेर जिल्ला प्रशासन कार्यालय भनौँ, रेड क्रस चाहिँ सोसाइटीको कुराहरू छ, त्यसपछि गरेर सर्केघाट गाउँपालिका अन्तर्गतका चाहिँ एनजिओका साथीहरू भनौँ, अघि किडाक नेपाल, गुड नेबर इन्टरनेसनल, महिला कल्याण र हाम्रो सिटिजन इन्टरनेसनल बैंक सर्केघाट गाउँपालिकाको ब्रान्च भए, त्यस्तै गरेर विभिन्न किसिमका अब राजनीतिक दलहरूबाट पनि सहयोग भएको छ। यहाँहरू सम्पूर्णमा चाहिँ यो अहिलेको यो अवस्थामा एकदम पीडितको अवस्थामा सहयोग गर्नुहुने सम्पूर्णलाई चाहिँ म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर हामीले यो राहत सामग्री वितरण भन्दा पनि अब चाहिँ उहाँहरूको चाहिँ निजी आवास व्यवस्थापनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने भएको हुनाले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यो प्रक्रियामा चाहिँ अगाडि बढेर चाहिँ विशेष गरेर सङ्घीय सरकार र प्रदेश सरकारले हामीले चाहिँ उठान गरेको, हामीले गरेका सिफारिस, हामीले गरेका नीतिगत निर्णय र कार्य जुन सरकार गाउँपालिकाको कार्यपालिका बैठकबाट भएका निर्णयहरूलाई यथासके चाँडोभन्दा चाँडो चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्नको लागि चाहिँ सङ्घीय सरकार, गृह मन्त्रालय, राहत पुनः प्राधिकरणलाई म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि पनि सोधेँ, आफ्नो घरमा पहिलेकै घरमा बस्न चाहिँ कसरी कहिले पाउँछन्, कति समय लाग्ला?
अब समयको कुरामा हामी सबै स्थानीय सरकारदेखि लिएर हामी सबै लागेको छौँ र विशेष गरेर यसको पनि मैले अघि तपाईँलाई भने यो प्रक्रियाका कुराहरू पनि छ। एक्कासी हामीले तत्काल चाहिँ अब नियम त्यसको कानुनको परिविधि भित्र रहेर त्यसको एउटा प्रक्रियाका ढङ्गको कुराहरू महत्त्वपूर्ण भएको हुनाले तत्काल चाहिँ हामीले घर नै सुरु गरिहाल्ने परिस्थिति चाहिँ परिस्थितिको कारणले भएको छैन। गाउँपालिकाले आवश्यक डकुमेन्टहरू, कागजी प्रक्रियाहरू अगाडि बढाएका छौँ र त्यो कागजी प्रक्रिया अन्तर्गतको त्यसको मैले अघि नै भने पहिलो चरणमा हामीले अस्थायी बसोबासको लागि चाहिँ जुन आउने राहतको जुन परिपाटी छ, प्रक्रिया छ, त्यो पुरा गरिसकेपछि हामीले दोस्रो चरणमा निजी चाहिँ आवास व्यवस्थापनको प्रक्रिया आउँछ। त्यसलाई प्रक्रियागत ढङ्गले छिटो छरितो र चाँडै चाहिँ सेवा प्रवाह हुने तरिकाले चाहिँ कामको लागि स्थानीय सरकार लागेको छ र अन्य निकायलाई पनि सोही अनुसार गरिदिन हुन चाहिँ म चाहिँ हार्दिक अनुरोध गर्छु। जबकि यो राहतको बेलामा चाहिँ हामी एकदम दुखी हुने, एकदम छटपटाउने कामहरू गर्छौँ, तर 2-3 दिन बितिसकेपछि यी सबै कुराहरूमा मान्छेको चासो बिस्तारै घट्ने अनि त्यो किसिमको वातावरण हुन्छ। त्यो भएर हामीले के भने कुनै पनि कुराहरू घटना घटिसकेपछि अब त्यसलाई चाहिँ सही समयमा सबै लागेर जसरी हामी हिजो र चाहिँ यहाँ घटना भयो, घटनाप्रति हामीले विभिन्न किसिमका राजनीतिक दल भनौँ, विभिन्न किसिमका सरकारवाला निकायले ध्यान आकर्षण पत्र एउटा सामाजिक सञ्जालमा जसरी उहाँहरूको चासो र चिन्ता चाहिँ व्यक्त गर्नुभयो, त्यसरी चाहिँ यो आवास निर्माण कार्य सम्पूर्ण नहुँदासम्मको लागि चाहिँ उहाँहरूको एक किसिमको चाहिँ पहल कदमी र एक किसिमको चाहिँ हुनु पर्यो भन्ने चाहिँ मलाई लागेको छ।
उपाध्यक्ष के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा केही भन्नु छैन। म विशेष गरी चाहिँ जो पीडितहरू हुनुहुन्छ उहाँलाई चाहिँ धैर्य धारण गरेर बसिदिनु होला, किनभने यो प्रक्रियागत कुराहरूमा केही समय लाग्न सक्छ। त्यो भन्दैमा फेरि गाउँपालिकाले कुनै सक्रियता देखाएन भन्ने नठान्नु होला, किनभने हामी त्यसमा चाहिँ हाम्रो गाउँपालिका मात्रै होइन, हाम्रो सरकारवाला संस्थाहरू र हामीले अघि पनि भनिसकेका छौँ, हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग नै जुन खालको चाहिँ हामीले अपिल गरेका छौँ, उहाँलाई माग सम्बोधनका लागि चाहिँ सक्रियतापूर्वक भूमिका निर्वाह गर्नका लागि पनि हामी त्यसमा लागिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी सबैको यो तिनवटै सरकारको चाहिँ सक्रियतामा आवास निर्माणदेखि लिएर उहाँको सम्पूर्ण व्यवस्थापनका लागि हामी लागिरहेका छौँ र उहाँहरूलाई पनि यो जुन जुन सरकारवाला संस्थाहरू हुनुहुन्छ उहाँहरूले पनि अध्यक्षज्यूले भने जस्तै सक्रियतापूर्वक भूमिका खेलिदिनु हुन र हाम्रो सर्केघाट गाउँपालिकालाई सहयोग गरिदिनु हुन पनि म हार्दिक यही मिडिया मार्फत अपिल गर्दछु। र विशेष गरेर जसो जिल्ला प्रशासन कार्यालयले जसरी चासो, चिन्ता र सक्रियताका साथ हामीलाई समन्वय गरेर अगाडि बढिरहनु भएको छ र माथि पनि उहाँले त्यही खालको भूमिका खेलिदिनु हुनेछ र त्यसमा हाम्रो सर्केघाट गाउँपालिकाले के गर्नुपर्छ त्यसका लागि हामी तयार छौँ भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के लाग्छ भनेदेखि हामीले यसरी यो त एउटा सानो जस्तो देखिए पनि यसले चाहिँ एउटा राष्ट्रिय स्तरमै आगलागीको कुरालाई एउटा इस्युको रूपमा लिएको छ र हुम्ला जिल्लाको सर्केघाट गाउँपालिका चाहिँ यसरी यो एउटा क्षति पुगेको मात्रै होइन, यसले भोलिका भवितव्य त्यस्ता विपदहरू आउन सक्छन्, त्यसलाई पनि न्यूनीकरण गर्नका लागि र हामीले विपद व्यवस्थापन त्यो कोषलाई चाहिँ अझै व्यवस्थित गर्न पर्ने रहेछ भन्ने कुरा चाहिँ सबै पालिकाहरूले पनि त्यही खालको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि लाग्छ। र फेरि पनि अन्तिममा उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिडियाकर्मी साथीहरूलाई पनि यस्ता कुराहरूमा यहाँहरूले पनि जुन चासो र चिन्ता लिएर उपस्थित हुनुभएको छ, यहाँहरूले यस्तै कुराहरूमा बढी जोड दिएर चाहिँ जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सकारात्मक सन्देश दिनुहुनेछ र हामीले गर्ने काममा यहाँले नै प्रेरित गर्नुहुनेछ भन्ने लाग्दछ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।